दाइ नमस्कार।
त्यसलाई परिचालन गरेर हामीले कहाँ कहाँ लाउँदाखेरि ठिक हुन्छ त्यसलाई।
11 र धरान 11मा चाहिँ निकै खोलाहरू
तटबन्धनका लागि जालीसम्म राम्रोसँगले उपलब्ध गराइदिनु सक्छ। मिलेर चाहिँ संयुक्त रूपले यसरी जुट्नु भनेको चाहिँ हामीलाई पनि केही अलिक के अरे जनप्रतिनिधिलाई पनि केही एउटा सहजता हो। हजुर। अब हामीले उहाँहरूलाई अरू कुरो सबै त गर्न सक्दैनौँ, तैपनि परिस्थिति अनुसार तटबन्धनका लागि जालीसम्म राम्रोसँगले उपलब्ध गराइदिनु सकियो भने उहाँहरू आफै जुर्मुराएर जाली लाउने हैसियतमा सबैजना हुनुहुन्छ। यो चाहिँ मेरो हामीले 11 नम्बर वडामा मैले भन्ने पनि गरेको छु, कार्यपालिका विषयमा सबैभन्दा लामो धेरै बस्ती जति चाहिँ भूगोल छ त्यतिमा बस्ती बसेको वडा भनेको 11 जोखिम खोलाको छेउमा।
जोखिममा, खोलाको छेउमा।
अब अहिले जनसङ्ख्याको आधारमा पनि दोस्रो वडा, घरधुरीको सङ्ख्यामा पनि दोस्रो वडा होइन, 15देखि पछाडि 11 हो। त्यसले गर्दाखेरि अब हामीलाई अलिकति चाहिँ मैले नगर कार्यपालिकामा बेला बेलामा 11 नम्बर वडालाई किन उपेक्षा गरिन्छ, बजेट विनियोजन गर्दा चौथो पाँचौँ तहमा राखिदिनु भएको छ, के हो यसको कारण भनेर उहाँहरूसँग मैले विगतमा गएको चाहिँ आर्थिक वर्षको चाहिँ उसमा मैले लामो लिङ्गरिङ गरेँ। अब त्यसलाई त्यतिखेर तत्कालै त्यसलाई संशोधन गर्न नमिल्ने हुनाले यसपालि समयदेखि नै मैले मेरो प्रक्रियामा पुग्ने सीमा के अरे बजेट सीमाङ्कनकर्ता र निर्धारणकर्ता सबैलाई मैले के अरे परिपत्र दिएको छु। उहाँहरूले अब के गर्नुहुन्छ हेरौँ। तर 11 नम्बर वडा खोला सर्दु खोला निकै लामो एरिया भएको वडा हो। त्यसले गर्दाखेरि हामीलाई तटबन्धनको लागि धेरै जाली मात्रै भयो, त्यहाँदेखि के के जति भयो सबै कुरो गरिदिने वातावरण बनाइदिने सम्पूर्ण निकायहरूमा सम्बन्धित निकायहरूलाई मेरो अनुरोध छ। अहिले वडाले सक्ने काममा भरिसके नगरपालिकासम्म पुर्याउने मेरो चाहिँ छैन, तर वडाले गर्दाभन्दा नसकिने कुरोमा तुरुन्तै नगरलाई चाहिँ समन्वय गर्ने मेरो बाटोतिर मैले गरेको छु। र हिजो अस्ति योभन्दा पनि जोखिम हुँदाखेरि जालीको माग थुप्रो आयो, तर पनि मैले चाहिँ गर्न सक्ने वडाले तुरुन्तै चाहिँ गरेर नगरपालिकासँग नगर प्रमुखसँग समन्वय गरी विपद व्यवस्थापनको संयोजक म आफै हुँदाखेरि 45 थान जाली ल्याएको त यहाँ त केही पनि होइन, तिन ठाउँमा 55 थान बाँडिदिइसकेको। हजुर। र झाँसुकै फुट्ने चाहिँ एक डर छ, ऊ तल यो त्यो के को त्यहाँनिर पनि घर्किँदा त्यहाँ पनि जाली लाउँदैछ। हजुर। त्यस कारणले धेरै गाह्रो छ 11 नम्बर वडालाई। यहाँको पनि यो साथ सहयोग रहोस् कि 11 नम्बर वडालाई अत्यन्तै धेरै चाहिँ के अरे तटबन्धको लागि तार जालीको आवश्यकता रहेछ भन्ने कुरो यहाँले पनि सम्पूर्ण मिडिया मार्फत अरूलाई पनि पुर्याइदिनु होला, सम्बन्धित निकायलाई पुर्याइदिनु होला।
धन्यवाद।
है।
दर्शकबिनहरू यत्रो खोला यो सर्दु खोला उठेर आएको छ। अहिले यतातिर घाम लागे पनि माथितिर चाहिँ पानी नै परिरहेछ र माथि तपाईँले देख्न सक्नुहुन्छ डोजर चलिरहेछ। माथिको त्यो डोजरले चाहिँ पानी फर्काउँदैछ सर्दु खोलाको उतापट्टि। र यो गाउँ बस्ती साइड कुदेको यो खोला कुदेको कारणले गर्दाखेरि चाहिँ उतापट्टि खोला फर्काउँदैछ डोजरले। र यहाँ ग्यापिङ वाल लाउनको लागि पनि यो डोजरले जग खन्ने काम पनि गर्छ भनेर हाम्रो दाइले भनिसक्नु भएको छ। र धरान 11 चाहिँ 20वटा वडामध्ये चाहिँ निकै खोलाको छेउछेउमा बस्ती बस्ती भएको कारणले गर्दाखेरि एकदम जोखिमपूर्ण हाम्रो भनेर वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ। र यसै गरेर नगरले पनि हेर्नुपर्ने कुरा जानकारी दिइसक्नु भएको छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ यत्रो खोला बगिरहेछ। यहाँ त पानी परेको छैन होइन, तर पनि माथितिर चाहिँ पानी परेको छ, त्यसकारण यत्रो खोला आइरहेछ। र यहाँ चाहिँ यस्तो हुन्छ, केही माथितिर पानी पर्छ भने केही मुनतिर चाहिँ हाम्रो खोला बगिरहेको हुन्छ, थाहा नै हुँदैन। भनेपछि तलतिर पानी पर्दा माथितिर पानी परे हुँदैन। त्यस्तो खालको हाम्रो यो भौगोलिक भनौँ न यहाँको मौसम, यहाँको वातावरण यस्तो छ। यसै गरेर खोला चाहिँ यहाँसम्म कुदिएको रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। अहिले चाहिँ केही पानी पर्न घटेको छ, त्यस कारणले गर्दाखेरि यो अलिक पर पर गएको छ भने अस्ति चाहिँ यहाँ सबै गरिरहेको थियो भने यहाँ हाम्रो सम्पूर्ण हाम्रो टोल बस्ती उठेर आएर हाम्रो श्रमदान गरेर ढुङ्गाहरू टिपेर उता राख्नु भएको छ भने हाम्रो महिला दिदीबहिनीहरू थुप्रै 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 जुटिरहनु भएको छ। र यसै गरेर सबैजना यसरी ढुङ्गा खोलाको ढुङ्गा निकालेर क्यापिङ वाल लाउनको लागि तयारी अवस्थामा छ। र केही जालीहरू हिजै भरिसक्नु भएको थियो भने केही जालीहरू अझै भर्नु बाँकी होला। र पनि हाम्रो यहाँ महिला दिदीबहिनीहरू चाहिँ यसरी यो ढुङ्गाहरू चाहिँ उतापट्टि सारेर यसरी अहिले बसिरहनु भएको छ। निकै थुप्रै सङ्ख्यामा हुनुहुन्छ, यति धेरै सङ्ख्यामा। ल।
यसरी जुट्नु हुँदो रहेछ हाम्रो धरान 11 स्थानीयज्यूहरू थुप्रै रूपमा हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ यसरी। र उहाँहरूले यसरी आफ्नो टोल जोगाउनको लागि, बस्ती जोगाउनको लागि उहाँहरू आफै लागि पर्नु भएको छ। नमस्कार दिदी, तपाईँहरू यहाँ यो ढुङ्गा जम्मा गर्दै हुनुहुन्छ क्याबिनवाला लाउनको लागि?
हजुर हजुर।
ओहो, कति बजेदेखि?
कति बजे? 11
10 बजे।
ए 10 बजेदेखि। ओहो,
बजेदेखि हामी ढुङ्गा लगाएको। अब के गर्नु, अब लगाउनै पर्न त बगाएर लान्छ।
हजुर हजुर। ओहो, बगाएर लान्छ है। हजुरको घर चाहिँ कता हो?
हाम्रो नगरकोट।
यहाँ नगरकोट।
ए नगरकोट।
हजुर।
ल, प्रत्येक घरबाट एक एकजना निस्किनु भएको हो?
एकजना।
र यहाँ चाहिँ ठुलो खोला उतापट्टि साइडमै बग्दो रहेछ होइन, ठुलो आयो भने झन् धेरै जोखिम रहेछ। र यसरी यहाँ हाम्रो
डेन्जर भइरहेछ हाम्रोतिर झन् खोला बग्नु लाग्यो।
हजुर, अझै तपाईँहरूकोमा मासतिर है?
कस्तो अनि लग्यो त सबै पल्टाइदिएको।
ठुलो पानी आउँदा तपाईँहरूलाई डरसरी हुने रहेछ।
डर छ, डर छ नि त। राति पानी हुन्छ अनि
राति त सुत्दा पनि निन्द्रै नलाग्ने के।
सबै आवाज आउँछ कोठाभित्र अनि ढुङ्गा।
हजुर हजुर, खोलाको छेउमा रहेछ होइन। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम के भन्नु?
कला राई।
हजुर।
ए हजुर हुन्छ। र हाम्रो नाना
मेरो चाहिँ कला राई हो क्या, यता तपाईँ बिना दास होइन।
ए
पस्किन्छ पो, कस्तो खालको रहेछ हौ।
र नाना, तपाईँहरूको घर चाहिँ कता हो?
नगरकोट।
नगरकोट नै हो है।
हजुर
ए तपाईँहरूले अब आफ्नो टोल बस्ती चाहिँ जोगाउनको लागि आफै श्रमदान गर्नुभयो।
हजुर हजुर।
ओहो, र अब यो श्रमदान मात्रै गरेर हुँदैन होला, के छ नगर वडाबाट के तपाईँहरूलाई बजेट छुटेको छ कि के छ?
यो जाली र उ चाहिँ आउँछ होला, डोजर चाहिँ होला नगरपालिकाले दिनुभएको होला होइन।
हजुर हजुर
अनि जालीहरू चाहिँ अब झर्दैछ अरे भन्नुहुँदै थियो सन्तोष सरले होइन।
हजुर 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 हजुर,
अब आउँछ होला, वडाले पनि सहयोग गर्नुहुन्छ होला नि। अहिले वडा अध्यक्ष पनि आएर जानुभयो।
आएर जानुभयो।
अब श्रमदान मात्र खटेर पनि त सकिँदैन होइन।
सकिँदैन होइन।
हजुर
अब सधैँ एक दिन दुई दिन भए पो त होइन। अब एक दिन दुई दिन भन्दाखेरि पनि यो चाहिँ अहिले तपाईँहरूको जोखिम नै भयो होइन।
हजुर
प्रत्येक घरबाट आइरहनु भएको छ कि कसरी भएर तपाईँहरूको?
हजुर, प्रत्येक दिन नै, प्रत्येक दिन भन्दा पनि प्रत्येक घरदेखि नै आएको छौँ होइन।
ए हजुर,
आएन भने त फेरि फाइन डरो हाम्रो त तोकेको छौँ नि त।
ए त्यस्तो, ए टिएलओबाट तपाईँहरूको त्यस्तो छ।
हजुर हजुर।
ओहो, तपाईँहरूको यहाँ कतिवटा टिएलओ आउनु भएको छ आज?
टिएलओ चाहिँ हाम्रो अहिले नगरकोटमा गठन भएको छैन हौ, गठन भएको छैन टिएलओ चाहिँ।
हजुर, ए भएको छैन। जसो तपाईँहरूको यो नगर बस्तीमा चाहिँ जति घर समूह छ त्यति चाहिँ घरको एकजना आएन भने फाइन तिर्नुपर्ने।
फाइन 600 तिर्नुपर्ने तोकेको छौँ, त्यति बिना त अब नआउने भयो नि त, त्यही भएर।
ओहो, 600 तिर्नुपर्ने। ए हजुर हजुर, ए हजुर हजुर। सन्तोष दाईले अगुवा गरेर लिएर आउनु भएको छ होइन।
हजुर
ओहो, हुन्छ, हस्, thank you.
हस् हस् हस्।
हस्, thank you. हजुरको नाम?
मेरो कला राई हो।
कला राई।
हजुर।
हुन्छ। र यसरी चाहिँ हाम्रो सम्पूर्ण स्थानीयहरू श्रम गर्दै आउनु भएको छ, लाइन भएर ढुङ्गाहरू बोकिरहनु भएको छ भने यो भनेको हाम्रो धरान 11 मेयर हर्क साम्पाङज्यूको सहर 20वटा वडामध्ये एउटा वडा हो यो धरान 11। र धरान 11मा चाहिँ निकै खोलाहरू माथिदेखि नै भेट्ने कारणले गर्दाखेरि चाहिँ उहाँहरूले यसरी माथिदेखि नै लाउनु पर्ने कारणले गर्दाखेरि माथिसम्म जाली लगाइरहनु भएको छ भने माथि तपाईँले देख्न सक्नुहुन्छ डोजरले खोला फर्काइरहेछ। त्यो पनि हाम्रो नगरपालिकाकै डोजरले यसरी खोला फर्काइरहेछ भने यहाँ हाम्रो दिदीबहिनीहरू यसरी लामबद्ध भएर ढुङ्गाहरू बोकिरहनु भएको छ। ल, यहाँ कोहीले पानीहरू ल्याइदिने जस्ता कामहरू थुप्रै काम गर्नु भइरहेछ। खोला चाहिँ यसरी बगिरहेछ, जस्तो महानुभावहरू तपाईँले देख्न सक्नुहुन्छ। यसरी खोला बगिरहेछ, धमिलो न धमिलो आइरहेछ। माथितिर चाहिँ निकै ठुलो पानी परिरहेछ ओसोतिर चाहिँ, र हामीले देख्न पनि सक्छौँ माथितिर चाहिँ। र यसरी चाहिँ अहिले यहाँ ठुलो खोला बगिरहेछ, यहाँ ढुङ्गाहरू थुपारिरहनु भएको छ। र तपाईँले म देखाउन गइरहेछु तलको ग्याबिन वाल जाली। खोला यो साइड कुदिरहेको थियो, पल्लो साइड पनि कुदिरहेको थियो कुद्नु चाहिँ, तर यो साइड चाहिँ बढी कुदिरहेको थियो। यो साइडको खोला चाहिँ सबै सुकाइदिनु भएछ माथिबाट थुनेर होइन, सुकाइदिनु भएछ। अब चाहिँ केही जोगिएला भने जोगिन्छ कि भन्ने आश होइन। र यहाँ तल तपाईँलाई म देखाउन गइरहेछु यो ग्याबिन वाल, हिजो भर्खरै ल्याएको ग्याबिन वाल तपाईँहरूले देख्न सक्नुहुन्छ। लु हाम्रो यो जनताले जनश्रमदानबाट गरेको काम, वडाबाट दिएको यो जाली भने जनश्रमदानबाट गर्नुभएको काम हेर्नुहोस् त। यति काम गर्नका लागि कति दिन लाग्थ्यो होला बजेटबाट गर्दाखेरि, तर हाम्रो यहाँको स्थानीयहरूले आफै श्रमबाट सम्पूर्ण श्रमदाताहरू स्थानीय उठेर आएर चाहिँ यसरी ग्याबिन वाल जाली जगसहितको जाली यसरी लाउनु भएको रहेछ, भर्नु भएको रहेछ। र तलपट्टि पनि तपाईँले देख्न सक्नुहुन्छ यसरी। र यहाँ थुप्रै थुप्रै कामहरू छ भनेर पनि भन्नुभएको छ। र यो भित्ता भित्ताको जालीहरू पोहोर साल र पहिला लागेको जालीहरू पनि यसरी खोलिएको रहेछ र धेरै पुरानो, धेरै वर्ष अगाडि लागेको जस्तो यो। र यसरी भित्ता भित्ता सबै खोलिरहेछ पानीले, र अझै खोलेर चाहिँ अझै भित्रपट्टि जाने सम्भावना भएको कारणले गर्दाखेरि चाहिँ पुनः फेरि हाम्रो जाली लाउनका लागि चाहिँ हाम्रो अभियन्ता श्रमदाताहरू जुटिरहनु भएको छ। र यसरी यो पहिला लगाएको जालीभित्र हेर्नु त एउटा ढुङ्गा छैन, यो जाली मात्रै ठ्याक्क अडिरहेछ। भनेपछि यस पहिला पनि लाउनु तार बेला त गर्नु भएको रहेछ, तर सालै पछि ठुलो बाढी आउँछ र छेक्न सकिँदैन, प्रकृतिलाई रोक्न सकिँदैन होइन, कुन बेला के हुन्छ भन्ने थाहा हुँदैन। र एउटा भनाइ छ, राजनीतिकले न्याय गर्छ तर प्रकृतिले न्याय गर्दैन भन्ने एउटा भनाइ पनि छ। त्यसकारण होला सालै पछि र योभन्दा अगाडि लाए पनि पानीले चाहिँ हाने नै रहेछ, क्षति पुर्याउने रहेछ। पानीको यति धेरै तागत रहेछ, पानी नरम हुन्छ तर तागतवान हुँदो रहेछ। र यसै गरेर अहिले चाहिँ सबैजना काम गर्दै हुन्छ, केही बसिरहनु भएको छ भने केही थकाइ मार्नु भएको छ र बहिनीहरूले केही पानीहरू पनि लिने काम भइरहेछ यहाँ। र यसै गरेर भव्य श्रमदानमा भइरहेछ। ल आमा नमस्कार, तपाईँहरूको गाउँ जोगाउन लागि उठेर आउनुभयो तपाईँहरू सबै?
नमस्कार बाबु। हजुर आएको नि नानी।
हिजो त्यो जाली लाउनु भएछ होइन,
हजुर
अब यो तिर लाउने हो कि कसो छ आमा अहिले?
खोइ अब लाउने भन्दै हुनुहुन्छ सबैजनाले।
ए सबैजनाले कतिको डर भयो त यति यहाँ खोला कुद्दा बस्ती घर छेउछेउ?
अब खोला कुद्दा त अब डर त भइहाल्छ नि।
हजुर। ल हाम्रो आमाहरू यसरी यहाँ आइरहनु भएको छ, उहाँहरू पनि। हजुरको नाम?
राममाया तामाङ।
राममाया तामाङ हुनुहुन्छ। हस्। र यसै गरेर सम्पूर्ण हाम्रो यहाँहरू पनि आइरहनु भएको छ भने यतापट्टि खोला बगिरहेछ, हेरौँ दुई लाइन भएर यहाँ काम गर्दै हुनुहुन्छ।
हिरा मोती सुन चाँदी
सुन चाँदी
आयो आयो आयो।
रमाइलो भइरहेछ आमा। हजुर
एकदमै रमाइलो हौ छोरी, के गर्नु होइन, के गर्नु, नगरी पनि भएको छैन, के गर्नु, यस्तै छ जिन्दगी।
हजुर, नगरी भएको छैन होइन? ओहो, कतिखेरदेखि यो काम गर्दै भइरहनु भएको छ अहिले?
10:30 बजीतिर होला हौ,
ए 10:30 बजे।
10 बजीदेखि गरौँ भनेको नेटवर्कको अलिकति ढिलो भयो।
हजुर हजुर
आज चाहिँ 10:30 बजी सुरु
हजुर, 10:30 बजे सुरु गर्नुभयो। र आज तपाईँहरूले के के काम गर्ने योजना बनाउनु भएको छ?
हाम्रो लागि यही छ। अब हाम्रो यति अब गेबिङ बाँध्ने होइन, अनि छोड्न दाजु, अनि यहाँ पारी हाम्रो त्यो मानामी जाँदाखेरिमा अप्ठ्यारो बाटो थियो र त्यो बनाउँदै गरेको।
हजुर। ए पारिपट्टि।
त्यहाँनिर भर्याङ लगाइसक्यौँ। अब त्यो ट्याङ्कीमा अब छाना लाउनु बाँकी छ, त्यस पछाडि अब खाजा घर बनाउने हाम्रो चाहिँ योजना त्यही छ।
हजुर हजुर।
अब भयो भने बिस्तारै बिस्तारै यता माग गर्दै अब रोडहरू पनि बनाउँ कि भन्ने सोच गरेका छौँ। अब कतिको जुट्ने छौँ होइन, सबैभन्दा ठुलो कुरो मन मिल्यो भने त बन्ने हो।
ए हजुर हजुर। ओहो, मनले भन्नु त बन्यो हो होइन?
अब एउटा पूर्व एउटा पश्चिम भयो भने त मिल्दैन नि।
हजुर।
म भविष्य यहाँको अध्यक्ष
अब
ओहो, र के अरे आमा, पहिलाको अघिल्लो साल पनि यो जाली ग्याबिन जालीहरू लाउनु भएको छ होइन, त्यो पनि खोलाले सबै बगाएर होइन लाँदो रहेछ।
हुन्छु भन्नु नि।
भनेपछि यो तपाईँहरूले वर्षौँ लाउनुहुन्छ कि कसो?
यो गेबिङ
हजुर।
हामी यो गेबिङ साह्रै समस्या नै परिगयो भने चाहिँ लाउने हो, नभए हामी लाउँदैनौँ। अब यो पहिले लगाएको गेबिङहरू
ए यो कति वर्ष अगाडिको ग्याबिन हो?
यो त भयो होला हौ नानी, 10 वर्ष भयो होला है पूजा। 8-9 वर्ष। त्यति चाहिँ भयो यो भएको।
अनि यसले चाहिँ गाउँलाई संरक्षण गर्नलाई हामीले बाँधेको थियो खासमा।
हजुर।
अनि अब उँभो बस्ने के अरे बस्ती बस्नेहरूलाई बढ्दै गयो। अनि त्यस पछाडि अब बाटो छैन, अनि बाटोको लागि चाहिँ
ए बाटो यो के अरे बाटो हुन्छ होइन?
हजुर बाटो,
यो बाटो चाहिँ कहाँसम्म पुग्छ यो?
यो बाटो माथि गैरी गाउँमाथि पुल माथि नै पुग्छ, 16 13 पनि पुग्छ।
16। ए हजुर हजुर।
अब माथिबाट आउने व्यक्तिहरूलाई चाहिँ बाटो नभएर चाहिँ यता बनाएको यसको लागि चाहिँ अब एउटालाई माथि बाँच्दाखेरि मात्रै होइन, अब मर्दा पनि बाटो चाहिन्छ अरे मान्छे।
ए हजुर हजुर हो हजुर हजुर
अब आत्मालाई पनि बाटो चाहिन्छ अरे।
चाहिन्छ होइन? हुन्छ, thank you.
हस् हस्, मेरो नाम दिलकुमारी राई।
हजुरको नाम चाहिँ? दिलकुमारी राई। हुन्छ आमा, हस् धन्यवाद।
हजुर, देश विदेश पुऱ्याइदिनु होला हाम्रो सन्देशलाई।
हुन्छ हजुर, माया गरिदिनु पर्यो होइन?
दर्शकवृन्दलाई धेरै धेरै यो छ।
हेर्नुहुन्छ होइन? र यसरी चाहिँ काम भइरहेछ र यसरी हाम्रो नानाहरू त्यत्रो ढुङ्गा बोकिरहनु भएको छ। ल दाइ नमस्कार।
नमस्कार नमस्कार।
आज के के गर्दै हुनुहुन्छ थोरै जानकारी दिनु न।
अब अहिले यहाँ हामीले यो पकुवाको यो छ नि, त्यो पोललाई, यो पाइपको पोललाई हान्यो।
हजुर
अनि यता हामीले यो नगरकोट चाहिँ बानडाँडा सडक खण्डलाई यताबाट हान्यो।
हजुर
अब यसलाई चाहिँ जोगाउनको लागि यो हामीले श्रमदान गरिरहेका छौँ। खाँदै गरौँ न, खाँदै गरौँ। अनि उता यो डोजर चाहिँ नगरपालिकाको हिजो हामीले स्थगित गरिसकेका थियौँ।
हजुर
अब लगातार धेरै गरी खाने वर्गका हामीहरू भएको कारणले गर्दाखेरि हिजो स्थगित गऱ्यौँ। बिहान चाहिँ 6 बजीतिर मेयर साहबले चाहिँ आज डोजर पठाइदिन्छु, हिजो भ्याइएन भन्नुभयो। अनि इमर्जेन्सी रूपमा अब डोजरै आउँछ भनेदेखि लु झडक झुरुक उठेर अब शनिबार हामीले नियमित श्रमदान गर्छौँ होइन, मैले बहिनीलाई हिजो पनि भनेको थिएँ।
हजुर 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 हजुर।
अब शनिबारको दिन क्यान्सल गरेर आजलाई नै, यो आज मङ्गलबारै शनिबारको गरेर यो जोगाउने भनेर आजको यो जाली लाउने कार्यक्रम जारी रहेछ।
जाली कतानिर लाउने हो दाइ?
यो पाइप र पोल जोगाउन एउटा, त्यसको अलिक माथितिर लाउनुपर्छ।
हजुर हजुर
अब त्यस पछाडि अब यता जोगाउनुलाई यता यसकै सपोर्टमा यहाँ एउटा पनि लाउने र भयो भने यहाँ तल पनि लाउने। अब यो अवस्था हेरेर माथि पनि लाउनुपर्छ।
हजुर
3-4 ठाउँ हामीसँग सीमित जाली छ, 10-15 थान जति हो।
हजुर।
त्यसलाई परिचालन गरेर हामीले कहाँ कहाँ लाउँदाखेरि ठिक हुन्छ त्यसलाई हेरेर लाउँछौँ हामी।
ए हजुर हजुर। र हिजो तपाईँहरूले कतिवटा जाली लाउनु भयो भरिनु भयो?
हिजो हामीले 9वटा जाली लायौँ, दुई ठाउँमा 9वटा जाली लायौँ।
ओहो, 9वटा जाली।
हिजो हाम्रो इमर्जेन्सी भएर सङ्ख्या पनि कम थियो, तपाईँहरू त अलिक छिटो गइ नै हाल्नुभयो।
हजुर हजुर।
आज चाहिँ हाम्रो 100-150 जना छौँ। हामीले आज 10-15 थान जाली हामी लगाइसक्छौँ होला।
भनेपछि आज 10-15 थान जाली भनेपछि तपाईँलाई वडाले चाहिँ कतिवटा जाली दिनुभएको छ?
वडाले हिजो 15वटा जाली दिएको थियो। 15वटा जाली थप हामीले उपमेयरले चाहिँ हामीलाई चाहिँ तलतिर र माथितिर गरेर 20 थान जाली दिएको थियो। बा हामीले अगाडि 5-6 थान तल लगाएका थियौँ, बाँकी हामीसँग रहेको वडाले दिएको 5-6 थान र बाँकी हामीसँग रहेको छ चाहिँ 8-9 थान जाली, 10-15 थान जाली हामीसँग छ, त्यही लाउँछौँ हामी, त्यही लाउँछौँ।
आज त्यही लाउनुहुन्छ?
र अर्को कुरा चाहिँ हामीले जालीको लागि चाहिँ सिँचाइ डिभिजन कार्यालय इनरुवासँग चाहिँ हामीले 40-50 थान जाली हामीले मागेका छौँ, उहाँहरूले दिन्छ। त्यो हिजो पनि भनेको थिएँ मैले होइन, त्यो चाहिँ हामी कन्ट्याक्टमा छ।
हजुर हजुर
अब उहाँले सक्दो चाँडो दिलाउँछौँ भन्ने छ। अर्को राष्ट्रपति चुरे भू संरक्षण भनेर मोरङ इलाकामा मोरङ सलकपुरमा छ, त्यो कार्यालयसँग पनि हामीले समन्वय गर्छौँ, उहाँहरूले पनि केही गर्छौँ भनेको छ। हेरौँ, अब हामी यो श्रमदानले ढुङ्गा कलेक्सन गर्छौँ, जाली चाहिँ उहाँहरूबाट दियो भने हामी संरक्षण गर्दै जान्छौँ। यसले यो नगरकोट बानडाँडा बस्ती संरक्षण हुन्छ। अर्को कुरा यो सडक खण्ड हामीले भर्खरै मेयर साहबको चाहिँ सहयोगमा, डोजर टिप्परको सहयोगमा र वडा कार्यालय 11 नम्बर वडा कार्यालय लोकेन्द्र फागु हाम्रो वडाध्यक्षको सहयोगमा लगायत विष्णु चोक टिएलओ बानडाँडा र यो नगरकोट समाज भएर यो तिनवटा समाज छ।
हजुर हजुर।
बाहुल्यता त अब नगरकोटबाट हामी धेरै छौँ र हाम्रो यो एकजुट भएर हामीले श्रमदानको एउटा संस्कृति मेयर साहबले जुन अगाडि बढाउनु भएको छ, हाम्रो तर्फबाट पनि हामी आफै खटेर 6 दिन पेटका लागि, एक दिन चाहिँ देशका लागि भनेर हामी आफै पनि यहाँ खटिरहेका छौँ। यो बस्ती नबनिन्जेल हामी लाग्दै गर्दाखेरि बिचमा यो सरदुले चाहिँ यो तरिकाले समस्या ल्याउँदाखेरि हामी अचानक बिचबिचमा पनि यसरी चाहिँ श्रमदानमा खटिरहेको छौँ।
खटिरहनु भएको छ है। अचानक पनि तपाईँहरूले केही समस्या पऱ्यो भने यहाँको स्थानीयहरू तपाईँहरूले हजुर जुरुक्कै उठिने होइन?
जरक्कै जरक जुरुक उठ्ने हामीले चाहिँ अहिले चाहिँ त्यो खालको अहिले आजको सम्म 9 हप्ता भइसक्यो भनेको मोटामोटी झनै 2 महिना प्लस भइसक्यो हाम्रो श्रमदान यसरी लागेको।
हजुर। हो, 9 हप्ता। हजुर, यसरी लाग्नुभएको।
किन जब हामीले यो नगरकोट बान्डाडा यो बन्द सडक थियो नि, यो बन्द सडक चाहिँ हामीले जब खोल्यौँ नि, त्यो खोलिसकेपछि हामीलाई अब चाहिँ वडाबाट पनि सहयोग भयो, नगरबाट पनि सहयोग भयो।
हजुर हजुर हजुर,
अब यसरी हामी खटिरह्यौँ भने डोजर टिप्पर त आइ नै रहने रहेछ।
आइ नै रहने रहेछ।
त्यसो त्यही मौका पारेर हामीले यो सडक खण्ड खोल्ने ड्रेन पनि श्रमदानबाट बनाउने डोजर टिप्पर उहाँले दिइहाल्नुहुन्छ।
ओहो हजुर।
अनि ग्राभलिङ गर्ने, पिच गर्ने भयो भने यता पछाडिको चाहिँ अब बस्ती अलिक जोखिममा भएछ भने हामी सबै जाली साली कलेक्सन गरेर भएन नगरको वडा नगर प्रदेश केन्द्रीय सरकारसँग पनि समन्वय गरेर थोर थोर बजेट भयो भने पनि यही एउटा श्रमदाताहरूको चाहिँ सहयोगबाट हामी यो बस्ती नमुना बस्ती बनाउने भनेर लागेको छ। सपना त्यस्तो छ बहिनी,
ओहो ओहो, त्यस्तो छ। र अब तपाईँहरूले यो कामहरू सकेपछि अरू अरू काम पनि तपाईँहरूले गरिरहनुहुन्छ।
गरिरहने हो त्यो त।
हप्तामा एक दिन चाहिँ तपाईँहरूले श्रम।
हप्तामा एक दिन चाहिँ शनिबार त हामी गरि नै रहन्छौँ, यो बस्ती अब यो अघि भनिहाल्यो नि, त्यो त अब मेयर साहबको के चाहिँ कसले भन्नुभएको 6 दिन पेटका लागि एक दिन देशका लागि भने त हामी त कटिबद्ध छौँ त्यो नारामा त कन्टिन्यू जान्छ, त्यो जान्छ, त्यो देश नबनिन्जेल नबनिन्जेल जान्छ बहिनी।
हजुर हजुर हजुर, एक दिन देशको लागि। अब यो कन्टिन्यू जान्छ। हजुर, नबन्जेलसम्म।
ल धन्यवाद धन्यवाद
हुन्छ, हस्, thank you दाइ। हाम्रो सन्तोष दाइ हुनुहुन्छ, जानकारी दिनुभयो। र यसै गरेर हाम्रो आमाहरू पनि हेर्नु त, आमा तपाईँ पनि आउनुभयो,
आउँछौँ नि हामी।
आउनुहुन्छ है श्रम गर्न?
भ्याएको बेला नभ्याएको बेला घरमा छौँ भने भ्याएको, घरमा गएको बेला त कम्ती।
ओहो हजुर हजुर। तपाईँको चाहिँ कतानिर हो घर?
उहाँकादेखि
ए उतापट्टि होइन? ल हाम्रो आम, तपाईँको नाम?
मेरो रत्नमाया
रत्नमाया खड्का। हुन्छ, हस्, thank you आमा। र आमा पनि हेर्नु त, आमाले यसरी आउनु भइरहेछ। र यहाँ हाम्रो दिदीबहिनीहरू पनि धेरै काम गरिरहनु भएको छ।
आउने नि
यो ग्याम्नीवाला ढुङ्गा उतापट्टि सार्दै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र त्यो पारिपट्टि तपाईँले देखिरहनु भएको छ, त्यो कोल जोगाउनको लागि चाहिँ ग्याम्नीवाला लाउनको लागि चाहिँ उहाँहरूले प्रयास गरिरहनु भएको छ। र यसै गरेर
जाली आयो।
हाम्रो नानाहरू पनि हुनुहुन्छ। नमस्कार नमस्कार।
नमस्ते।
आज तपाईँहरूलाई आफ्नो बस्ती जोगाउनका लागि जुरुक उठेर आउनुभयो।
जुरुक उठेर आयो नि हौ, पानी पर्दै थियो र पनि
पानी परिरहेछ होइन?
पानी परिरहेछ अहिले चाहिँ।
तर यहाँ पानी नपरे पनि मासतिर पानी पर्दो रहेछ। हेर्नु न, धमिलो आज खोला है।
पानी त अब कल्याणकोमा पर्छ, सानकोमा पर्दैन, त्यस्तै हो यहाँ पनि।
हजुर
यहाँ कहिले काहीँ पर्छ परेकै हुँदैन।
हजुर, कहिलेकाहीँ उता परे हुँदैन।
त्यस्तै हो। यहाँ प्रकृति प्रेमी छ नि त, अलिक धेरै पानी पर्छ जङ्गलको छेउ।
हजुर हजुर। र नाना तपाईँहरूले यस्तो काम गरे चाहिँ कति हप्ता भयो यो तपाईँहरूले श्रम गरेर आउनु भएको चाहिँ?
त हाम्रो योसम्म 8 दिन भयो होला हौ।
8औँ हप्ता है, प्रत्येक शनिबार।
प्रत्येक शनिबार गर्दैछौँ। आज चाहिँ शनिबारको साथै मङ्गलबार नै यो अलिक अपरझट परेको कारणले गर्दा।
हजुर। त्यो नगरबाट डोजर पनि दिनुभएछ होइन?
हजुर, डोजर आएपछि त सबैजना आउँछ नि त।
हजुर हजुर,
डोजर नआउँदा त फेरि
गाह्रो हुन्छ काम गर्नु पनि।
काम गर्नु पनि गाह्रो हुन्छ।
हजुर
के गर्ने अब, यो श्रमदान गर्नै पर्ने अवस्था भइरहेछ।
र हजुर अवस्था भइरहेछ होइन?
अब यहाँ बाटो पनि चाहियो, सुविधा पनि चाहियो, आफूले पनि गर्नु पर्यो है।
अब हजुर सुविधा पनि चाहियो।
सरकारको पैसामा नाश गर्नु भएन
हजुर हजुर, सरकारको पैसा माफ गर्नु भएन होइन?
भन्ने हिसाब किताब यहाँनिर अब जोडिँदैछ भनौँ न श्रमदानबाट।
हजुर हो। र अहिले धरानमा मेयर हर्क साम्पाङज्यू आइसकेपछि झन् होइन तपाईँहरू एकदम जुरुक्कै उठ्नु भएको छ।
यो त यो श्रमदान भन्नु नै उहाँबाटै हामीले सिकेको भनौँ न, सबैजनाले सिकियो, सबैजनालाई
हजुर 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 हजुर,
ट्र्याक्टरमा हालेर लगेर पो फेरि घोसेर आएछ।
सिकायो। उहाँ नै हो गुरु श्रमदान, प्रकृति प्रेमी।
गुरु उहाँ हुनुहुन्छ होइन, प्रकृति प्रेमी होइन? योभन्दा अगाडि पनि तपाईँहरू त धरानमै बस्नुहुन्थ्यो नि त होइन?
हामी त गर्थ्यौँ यहाँको लागि चाहिँ, गर्नको लागि चाहिँ, तर यस्तो धेरै माथि चाहिँ उठ्दैन थियो।
हजुर हजुर, यस्तो ए हजुर हजुर
गर्थ्यौँ पहिला, यहाँनिर अब बाढीहरू आउँथ्यो, बगायो भन्थ्यो नि, हामी सबैजना मिलेर वडाबाट पर नगरपालिका गएर जाली झारेर लाउँथ्यौँ, लाउन चाहिँ।
हजुर हजुर, ए लाउनु चाहिँ लाउनुहुन्थ्यो तर कम।
तर यता तटबन्धन धेरै गरेको छ, पहिलादेखि नै गर्थ्यौँ गर्नु चाहिँ, तर यति धेरैजना भएर चाहिँ होइन।
हजुर गर्नु भएको थिएन,
अहिले चाहिँ रमाइलो भइरहेछ।
रमाइलो पनि भइरहेछ, काम पनि भइरहेछ होइन।
जुन जुन ठाउँमा चाहिँ गएको छ त्यहाँको मात्रै बस्ती उठेर लाउँथ्यो।
हजुर,
अहिले चाहिँ अब यता डाँडा, यता माथि चोक, तिन चोकै भेला भएर अहिले चाहिँ श्रम भइरहेको छ।
त्यही त, अब यहाँ काम हुँदैछ है भनेपछि चाहिँ अरूबाट पनि छिमेकी पनि आउनु हुँदो रहेछ।
आउनु भएको छ मासतिर तलतिर सबैजना।
हजुर
अनि यो बस्ती लाने, नगरकोट बस्ती लाने बित्तिकै त अनि मासतिर मङ्गलबारे सगरमाथा टोल ड्याङडुङ लगिदिन्छ नि त फेरि।
हजुर, लगिदिन्छ होइन, चिन्ता जोगाउनु पर्यो होइन।
त्यो भयो। मासतिर मात्रै लान्छ पानीमा भनेर रमित हेर्न आउनु भएन, उनीहरूलाई पनि लान्छ नि फेरि यो माथिल्लो बस्ती लग्यो भनेर।
भएन। हजुर, हुन्छ हजुर, नाम thank you. हजुरको नाम?
मेरो नाम Kala Rai.
कला राई। हुन्छ हस्, thank you.
Thank you so much.
हस्। हजुर, यहाँ यसरी ढुङ्गाहरू यता सार्दै हुनुहुन्छ ग्याबन वाल लाउनको लागि। ए ल, हाम्रो बुवा पनि काम गर्दै हुनुहुन्छ,
काम गरिरहेछ काम बाबु, पसिना पसिना
असिन र पसिन भएर होइन। ल, कहाँ हो हजुरको घर चाहिँ?
ड्युटी हो।
ए यहीँ हो। आफ्नो घर जोगाउनको लागि आफै काम गर्नु पर्यो नि होइन, सरकारको आश हेर्नु भएन,
पऱ्यो नि, जनता त जगाउनु, जनता त जगाउनु पऱ्यो नि।
जोगाउनु पर्यो होइन। ल, र हजुरहरूको घरहरू होइन अलिकति भनौँ न खोलाको छेउमा रहेछ।
हाम्रो त निकै पर पर्छ, अझै पर पर्छ, त्यहाँ पनि खोलेको छेउ पर्छ।
ए अझै पर खोलाको छेउ पर्यो होइन। पानी आउँदा त डर सरी हुन्छ होला,
राति नै घरैसँग लान्छ कि
लान्छ कि भनेर घर निन्द्रा पनि आउँदैन।
घर समाएर बस्यो भने घरै लग्यो कता समाउनु,
हजुर, कता बस्नु बरु होइन, यसरी श्रम गर्नु पर्यो होइन, संरक्षण गर्नु पर्यो।
त्यही त पर अब त त गर्नुपर्छ, आफ्नो धन आफ्नो पर्छ,
ओहो, अर्काको त गर्नुपर्छ होइन।
त्यही त।
ल, हाम्रो बुवाले हेर्नु त यसरी काम गरिरहनु भएको छ भनेपछि यहाँ युवाहरूदेखि लिएर होइन तपाईँहरू जस्ता बुवा पुस्ताहरू सबैजना खटिरहनु भएको छ। ल, बुवाको नाम चाहिँ छविलाल, छविलाल विका।
मेरो छविलाल हो, छविलाल विका है, विका, छविलाल विका।
हुन्छ, thank you बुवा। र यसै गरेर हाम्रो नानाहरू पनि हुनुहुन्छ, दुई लाइन भएर यसरी उहाँहरूले काम गर्दै हुनुहुन्छ। धरानमा चाहिँ मेयर हर्क साम्पाङज्यू आइसकेपछि चाहिँ एउटा भनौँ न क्रान्ति नै छाइरहेछ, किनभने योभन्दा अगाडि केही श्रम गरिन्थ्यो तर केही थोरै सङ्ख्यामा गरिन्थ्यो भने अहिले श्रम भन्ने बित्तिकै मेयर हर्क साम्पाङज्यूलाई नै सम्झिनुहुन्छ र सबैजना छिमेकीहरू पनि श्रम गर्न आउनुहुन्छ र एकले अर्कालाई सहयोग गर्ने भावना, सहयोगी मनको धनी धराने जनताहरू हुनुहुन्छ र यसरी काम गरिरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र हेर्न आमाहरूले पनि खोला चाहिँ ढङ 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 बगिरहेछ भने मासतिर ओसोतिर चाहिँ निकै नै पानी परे जस्तो छ, पानी परिरहेको जस्तो छ। र यहाँ हाम्रो खोला छेक्नको लागि हाम्रो दाजुभाइहरू पनि फाल्टै काम टिम हुनुहुन्छ भने उता माथि तपाईँले देख्न सक्नुहुन्छ डोजर चलिरहेछ। माथि चाहिँ कोही डोजरले चाहिँ खोला छेकिँदैछ, खोला छेक्दैछ, खोला पारी तर्दै हुनुहुन्छ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने एउटा गीत नै छ। त्यस्तै उहाँहरूले सबैजना गाउँ गाउँबाट बस्ती बस्तीबाट उठिरहनु भएको छ यसरी। ल, यसरी सर उहाँहरूले यो ढुङ्गा बोक्दै हुनुहुन्छ।
ढुङ्गालाई लाग्छ है यता
हुन्छ हुन्छ, यता जानु पर्यो। ल
बोकिराख्नु म चाहिँ ठुलो ढुङ्गा
ल,
यस्तै नै गरेपछि
भनेपछि हेर्नु त यति धेरै ढुङ्गाको थुप्रो थियो एकैछिनमा। ल, हाम्रो सबैजना मिलेपछि चाहिँ यसरी काम हुँदो रहेछ। जनसहभागिता भनेको जनसहभागिता नै हो। ल ल,
ढुङ्गा खप्टायो भने त झरेर खुट्टामा